आरएलआई त हामी दिउँसो पनि गरे हो होइन, यही थियो आरएलआईको। सो आरएलआई एकदमै राम्रो, तपाईँको प्रिभियस हेर्नुभयो भने प्रिभियसको राम्रो ठाउँमा छ, पहिलाको लो भन्दा अलि माथि नै छ। 200 अहिले इएमए लिएको छैन यसले, र सायद मोस्ट प्रोबेबली 200 इएमएमै लिएको छ। अब के भने सपोर्ट लेभल, अब यो दुईवटा क्यान्डल है, सो यो सपोर्ट लेभलमै छ। सपोर्ट लेभलमा हामीले अब हेरौँ इन्ट्री ट्रिगरहरू कस्तो बन्छ। सो भोल्युमले सपोर्ट गरेको हुनु पर्यो, हामीलाई इन्ट्री ट्रिगर चाहिन्छ। सो यो जुन छ इन्ट्री ट्रिगर भनेको तपाईँको यो लेभलभन्दा माथि जानु पर्यो है, किनभने यो तपाईँको माथिको रेसिस्टेन्स हो, ट्यापिङ क्यान्डल पनि भन्छ त्यसलाई। सो ट्यापिङ क्यान्डललाई क्रस गर्यो भने अनि हामी माथि जान्छ। सो दिउँसोकै यो रिपिटेसन हो, त्यसमा केही पनि छैन भन्नुपर्ने यसमा। So it's a more of तपाईँको डिमान्ड जोन अथवा एरिया अफ सपोर्टमै छ। एरिया अफ सपोर्टमा यस्तो सानो सानो कन्सल्टेसन लेभल आयो भने त झन् राम्रो, कन्सल्टेसन लेभल लिएर ब्रेकआउट इन्ट्री है। So breakout entry RLI.
Sir HDL NLIC हेरौँ न।
एनएलआइसी तिन घन्टी त बजाउँदै हुनुहुन्छ ललितले हो कि के हो? म अब यहाँ एनालाइसिस गर्ने बेलामा तपाईँले बोल्नलाई एचडिएल, शिवम र शिवम ल, शिवम र एचडिएल एनएलआइसी चाहिँ हेर्नै पर्ने। एनएलआइसी ल, एनएलआइसी हेरौँ है। सो एनएलआइसी आजको candle is a bullish candle, ठिक छ। आजको क्यान्डललाई हामी बुलिस क्यान्डलै मानौँ, रेड भयो नि it's a more of a bullish, it's a kind of hammer है। र अलि अझै माथि क्लोजिङ लिएको भए अझै राम्रो हुन्थ्यो। र अनि 5लाई चाहिँ अझै माथि लिएकै छैन। सो 5 मुभिङ एभरेज हेऱ्यो भने हाम्रो कति छ त 204 छ। यहाँ हेर्न सक्नुहुन्छ 5को भ्यालु 204 छ, क्लोजिङ चाहिँ 1997 छ। अझै त्योभन्दा माथि क्लोजिङ लिएको भए काइन्ड अफ बुलिस है अझै, किनभने एकचोटि बेरिस भइसकेपछि क्लोजिङहरू सबै तल तल नै छ है। यहाँदेखि तल तल भएर एनएलआइसीमा एनएलआइसी डबल बटम लागेको बेला we have to buy as a principle. Area of सपोर्टमा छ। किन हामीले यसलाई एरिया अफ सपोर्ट भन्छौँ भन्दाखेरि 50को area of support, area of support भनेको it's not a point, यही ठ्याक्कै यही हुनुपर्छ भन्ने छैन, र एरिया अफ सपोर्टमै छ, 50कै वरिपरि छ, त्यो हामीले बुझ्नुपर्छ। अनि अर्को रेसिस्टेन्स भनेको यो 5 मुभिङ एभरेज पनि छ, त्यो यहाँ पनि छ, 50 पनि छ, नजिकै नजिकै छ। कुनै बेला पनि यो सपोर्टहरू के हुन्छ त ब्रेक लिन सक्छ क्या यसले, एनएलआइसीले। हामीले चाहिँ यसलाई अहिलेको अवस्थामा हेऱ्यो भने 1 आवरमा ट्रेन्ड लाइन कोर्यो भने चाहिँ 1 आवरको माथिको रेसिस्टेन्स ब्रेक भएको होला है। ट्रेन्ड लाइन कोर्यो भने यसले चाहिँ तपाईँको यहाँदेखि मजाले कोर्यो भने यहाँदेखि हामीले कोर्दै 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 गऱ्यो भने स्टिल not brake है, अझै पनि ब्रेकआउट लिएको छैन, माथिबाट ब्रेकआउट लिन बाँकी छ। वान डे क्यान्डलमा तपाईँलाई हेर्नुहुन्छ भने डाइभर्जेन्स, क्लियर डाइभर्जेन्सहरू देखिन सकिन्छ है। यहाँदेखि पनि हेऱ्यो भने so divergence double bottom, so यो चाहिँ माथि नै गएको छ है। सो माथि नै गएको छ भनेपछि भोल्युमले पनि लिएको छ 1 आवरमा। सो मेबी अब भोलि पर्सि तपाईँको यहाँभन्दा माथि गयो रह्यो भने सो 2100 भन्दा माथि रह्यो भने बल्ल बुलिसमा जान्छ, अदरवाइज 2100लाई चाहिँ फेरि तल, ठिक छ। त अब हामीले आवरलीमा चाहिँ यसले ब्रेकआउट लिइसके, यसमा नलिए नि यसमा चाहिँ लिइसक्यो ब्रेकआउट आरएसआईमा है। सो आरएसआईमा हामीले जानेको आरएसआईमा अर्ली सिग्नल दिन्छ ब्रेकआउटको, सो आरएसआईमा चाहिँ ब्रेकआउट लिइसक्यो है। त्यो भनेको के भने डेफिनेटली यो बाई हो है अहिलेको अवस्थामा, सर्ट टर्मको लागि, लङ टर्म होइन, किनभने यसको रेसिस्टेन्स यहाँ छ, 2100सम्म जाने प्रोबेबिलिटी देखियो, अथवा 2100 भन्दा माथि पनि जान सक्छ, तथा पहिलाको यो लेभलसम्म पनि पुग्न सक्छ कि भन्ने एउटा। आरएसआईले चाहिँ क्लियरली ब्रेकआउट, यो अहिलेको जुन छ ट्रेन्ड लाइन यो चाहिँ ब्रेकआउट भइसक्यो भन्ने कुरा दिइसक्यो है आरएसआईले। अब अहिले आरएसआईले के गर्छ भन्दाखेरि ठ्याक्कै यो रिटेस्ट गरेर अनि माथि जान्छ है। सो रिटेस्ट गरेर माथि जान लाग्यो भने we have to buy. So के हुन्छ अब यसको मुभमेन्ट कस्तो होला त भन्ने एउटा प्रिडिक्सन मात्रै है। सो not prediction के हुनसक्छ भन्दाखेरि अब यो सपोर्ट यसलाई चाहिँ के गर्छ भने किन आएन, सो यसलाई चाहिँ अझै आएन त है। यसरी गएर अनि यसरी माथि गयो भने के हुन्छ त, यो यसलाई चाहिँ ब्रेक लिन्छ, या सपोर्ट फेरि तल फेरि फेरि यसलाई ब्रेक गर्यो गयो भने राम्रो है। So maybe so it's not confirm, यहाँदेखि तल आएर फेरि माथि जाने, सो यसो not straight forward, तल माथि तल माथि गएर ब्रेकआउट लियो भने।
तर हाम्रो इन्ट्री पोइन्ट चाहिँ 2103 भन्दा माथि गयो भने
अब यस्तो हो, तपाईँसँग एनएलआइसीको छ भने, किनभने आरएसआईले त अब सर्ट टर्मको लागि माथि जान्छ भन्यो होइन, भनेपछि 2100सम्म जाने देखियो है।
हजुर हजुर।
तपाईँसँग छ भने एभरेजिङ गरेर 2100मा तपाईँले बेच्न नि सक्नुहुन्छ नि त। अहिले कति छ, 2000 होइन, सो 100को पोइन्ट मात्रै रहेछ, धेरै डिफ्रेन्स छैन। 100मा अब कति होला त धेरै, त्यो भएर 2100 माथि फेरि यसो ट्रिकी क्या, यसो माथि गयो भने कहाँबाट फेरि फर्किन सक्छ त्यो पनि हामीले हेर्नै पर्छ है। किनभने यो 1 आवरको मात्रै हो, 1 डेको त होइन। 1 आवरमा चाहिँ अर्ली तपाईँले फल्सहरू पनि दिन सक्छ नि त है। सो 1 डेमा तपाईँको हेर्नुभयो भने गरौँ, सो 1 डेमा तपाईँको माथि रेसिस्टेन्स लेभल 2100मै छ है। सो 2100मै छ। 2100 भन्दा यस 2100 भन्दा माथि रह्यो भने अलिकति माथि जान्छ, थोरै माथि जान्छ। सो माथि माथि रह्यो भने तपाईँले भनेको ठिकै। सो 2100 भोलि नै जान सक्छ, प्रोबेबिलिटी पनि छ। सो यसको प्राइस चाहिँ अब अलिक घट्ला भन्दा घट्नुभन्दा नि एक दुई दिन यही लेभलमा रहन्छ। त्यो अलिकति हामीले चाहिँ यो क्यान्डललाई, यो क्यान्डल योभन्दा आजकै हाई जुन छ सो 2000 2000 योभन्दा माथि। सो आजको हेर्ने भने it's a little bullish candle, माथि जाने प्रोबेबिलिटी छाँटकाट देखाएको छ, सपोर्ट लेभलमा छ। प्रिभियस यो ग्याप फिल गरेर यो सपोर्ट लिएर जसले उहाँले किन्नु भएको छ उहाँले चाहिँ फाइदै हुन्छ है। So maybe you can take a risk जस्तो लाग्छ मलाई अहिलेको अवस्थामा, किनभने आवरलीमा चाहिँ तपाईँले दिइसक्यो, तपाईँसँग सेयर छ भने एभरेजिङ गर्ने बेला भयो भन्दैछ यसले। तर एभरेजिङ भन्नु मतलब यो होइन कि माथिको लेभलमा तपाईँले चाहिँ के हुन्छ भने सो जेनरली यो अहिले चाहिँ 20कोले र 50कोले चाहिँ तपाईँको वान आवरमा लिइरहेछ भने तपाईँले यहाँनिर चाहिँ तपाईँले के हुन्छ सेल अफ गर्नुपर्ने देखिन्छ है। सो माथि गयो भने होल्ड गर्नुभन्दा नि सेल अफ गर्दा नै तपाईँले चाहिँ के हुन्छ त एभरेजिङको मजाले फाइदा लिन सक्नुहुन्छ। र माथि जानको लागि चाहिँ यो नेक लाइन क्रस गरेपछि अनि एकचोटि चाहिँ फेरि यहाँसम्म पुग्छ होला, 2400सम्म। ल यो एनएलआइसीको भयो। सो राम्रो पुल ब्याक र एरिया अफ सपोर्ट है। सो यो एनएलआइसीमा
सर सानिमाको हेर्नु न, सानिमा।
सानीमा है एचडिएल शिवम, अनि त्यसपछि म सानीमा है शिवम।
हजुर।
शिवम हेर्नुभयो भने एकदमै राम्रो है। सो एकदमै राम्रो क्यान्डलहरू बनिरहेछ है, एकदमै राम्रो क्यान्डलहरू, सानो सानो क्यान्डलहरू। सो सानो सानो क्यान्डल एरिया अफ सपोर्टमा छ भने तपाईँले हेर्नुहोस् ब्रेकआउट इन्ट्री लिँदा हुन्छ है यसमा। सानो सानो क्यान्डलले के गर्छ भने सपोर्ट, एकदम सपोर्ट एरियामा सानो सानो क्यान्डलमा ब्रेकआउट भयो भने थोरै भयो भने माथि जान्छ यसले, थोरै भने तपाईँ एभरेजिङ अघि कुरा गर्नुभएको थियो, एभरेजिङ। सो तपाईँले अब हेर्नुहोस् है, so what does this indicate है। यहाँ चाहिँ तपाईँलाई चाहिँ कस्तो भने यो नेगेटिभ डाइभर्जेन्सको बेला चाहिँ नकिन्नु भने जस्तै यहाँ चाहिँ नबेच्नु भनेछ है यसले, आरएसआईले। बुझ्नुभयो? RSI is going up.
बरु एभरेजिङ गर्दा भयो।
Yes, मलाई जहाँसम्म लाग्छ भोलि तपाईँले यही प्राइसमा पाउनुभयो भने गर्दा हुन्छ। सो एभरेजिङ गरेर तपाईँले के गर्नुहोस् भने माथि गयो भने तपाईँले सेल अप गर्नुपर्ने चाहिँ राम्रै। मलाई चाहिँ जहाँसम्म लाग्छ यो मजाले डाइभर्जेन्स दिएको छ त्यसभन्दा माथि। त्यो आरएसआईले पनि यो नेकलाइन क्रस गर्यो भने, किनभने बढ्यो भने नेकलाइन क्रस गर्छ है, डेफिनेटली गर्छ। अझ राम्रो कुरा के भने दुईटा 50 र यसको सँगसँगै छ 20, आरएसआईले यो 5ले चाहिँ क्रस लिएर पोजिटिभ क्रस लियो भने फेरि माथि जान्छ यो, किनभने करेक्सन जुन छ त्यो राम्रो पुल ब्याक स्ट्राटेजी यसमा चाहिँ बाई स्ट्राटेजी चाहिँ राम्रो हुनसक्छ। प्राइमेरी ट्रेन्ड बुलिस छ, एरिया अफ सपोर्टमा यदि योभन्दा माथि पोजिटिभ लियो भने कति राम्रो आउँछ होला सिभेनमा। म चाहिँ यो शिवम
एभरेजिङको लागि मात्र हो कि सर, न्यू इन्ट्रीको लागि पनि राम्रै हो यो?
न्यू इन्ट्रीको लागि चाहिँ तपाईँले के गर्नुपर्छ भने न्यू इन्ट्रीको लागि तपाईँले यो 5 मुभिङ एभरेजले तपाईँलाई चाहिँ माथि स्टेबल हुनु पर्यो न्यू इन्ट्रीको लागि। न्यू इन्ट्रीको लागि चाहिँ त्यो स्टेबल हुनु पर्यो बल्ल, अनि तपाईँले चाहिँ के हुन्छ माथि जान्छ है। अदरवाइज कसो भने यहाँदेखि तपाईँको अहिले 1350देखि माथि जाने प्रोबेबिलिटी चाहिँ म देख्दैछु यसमा शिवममा है। तर के भने तपाईँले हामीले हेरेर डेली क्यान्डलमा पनि त्यो देखियो, आवरलीमा पनि त्यो देखिन्छ, बाई नै देखिन्छ, तर विकलीमा तपाईँले नेगेटिभ हुन्छ है, विकलीमा अलि नेगेटिभ हुन्छ। सो विकलीमा सपोर्ट, ओहो कस्तो राम्रो सपोर्ट आएछ, मलाई नि लोभ लागिसक्यो त। I will have some buy entry, so म हेर्छु यो। सो if price म बाई कतिखेर गर्छु है, तपाईँले अब बुझ्नु पर्यो। सो यसको प्राइस क्लोजिङ विकलीमा यो 5 भन्दा माथि क्लोजिङ लियो भने बल्ल म बाई गर्छु, अदरवाइज म बाई गर्दिनँ, ठिक छ। सो आरएसआई पनि के छ त 50, पहिलाको हेर्नु 50 लेभलमा आएको छ। सो आरएसआई पनि एकदमै तल आउन मानेको छैन। So 1 day, 2, 1 week, 2 week, 3 week चाहिँ प्राइस रिजेक्सन going upward है। राम्रो राम्रो पुल ब्याक स्ट्राटेजी। सो तपाईँलाई एउटा कन्फर्मेसन क्यान्डल भयो भने झन् राम्रो। सो 50लाई सपोर्ट लिएको छ। पहिलाको पनि यो के त यो बुल क्यान्डल जुन छ बुल क्यान्डलको तल सपोर्ट लिएको छ। It's a good strong सपोर्टमा छ शिवम। शिवम होल्डरहरू you can average. यस लागि चाहिँ you have to wait है। अब शिवम पछि एचडिएल, त्यसपछि तपाईँको सानीमा कि के भन्नुभएको थियो त्यो पनि जाउँ। सो एचडिएल स्टिल तल हेर्नु 70 है। सो शिवमको जस्ट अपोजिट छ है। शिवममा चाहिँ सपोर्ट लेभलमा आइसकेको छ भने चाहिँ एरिया अफ सपोर्ट अझै आइसकेको छैन। एचडिएलमा नो, अहिलेसम्म चाहिँ मैले नो नै देखिरहेको छु।
सर यो त विकली हो नि त।
विकलीमा पनि हेर्नुहोस्, अब तपाईँले हामीले चाहिँ डेलीमा पनि हेरौँ है। सो डेलीमा कस्तो छ? ओके, गुड गुड गुड, तपाईँले डेलीमा आयो है। सो विकलीमा, सो डेलीमा तपाईँले डबल बटम छ, यसमा चाहिँ डाइभर्जेन्स देखिया छ है। सो let's see के हुन्छ। तपाईँसँग त छैन होला कि छ भने इन्ट्री ट्रिगरहरू हेर्नु होला है। यसको कस्तो छ भन्दाखेरि क्लोजिङहरू त्योभन्दा माथि लियो भने चाहिँ तपाईँले इन्ट्री गर्दा हुने भयो। यो त भोल्युम। सो आरएसआईले चाहिँ राम्रै दिएको छ। Don't sell चाहिँ भनिसक्यो, तपाईँसँग छ भने don't sell. Add गर्नको लागि you can take a risk, risk लिनै पर्छ जस्तो छ।
एभरेजिङ पनि नगरौँ होला अहिले।
हुन्छ तपाईँसँग छ भने, तर सेल चाहिँ नगर्नुहोस् भनिसक्यो यसले अहिलेको लागि। सेल गर्नको लागि चाहिँ यो लेभल चाहिँ तपाईँले र यो आरएसआईले चाहिँ राम्रै स्टोरी भन्दैछ त्यही। सो पोजिटिभ दिइरहेछ है, पोजिटिभ दिइरहेछ। हामीले चाहिँ म्याकडी पनि हेरौँ। पुल ब्याकमा चाहिँ अब तपाईँले एरिया अफ सपोर्ट छ, म्याकडीमा चाहिँ तपाईँको राम्रै छ, यो हिस्टोग्रामले चाहिँ तपाईँको पोजिटिभ डाइभर्जेन्स दिइरहेछ र स्टिल जिरोभन्दा तल भएकोले चाहिँ त्यही भएर फ्रेस इन्ट्री चाहिँ अलिकति एभोइड गर्नुहोस्, फ्रेस इन्ट्री चाहिँ नगर्नु होला। फ्रेस इन्ट्रीमा चाहिँ अलिक रिस्की छ यो। एकोर्डिङ टु this theory होइन, रिस्क त अब छ, रिस्कमा चाहिँ तपाईँले थोरै है, सो बुलिस नै हो, प्राइमरी ट्रेन्ड बुलिस हो, कुनै बेला नि माथि जान सक्ने छ, एरिया अफ सपोर्ट राम्रै आएको छ है। सो हामीले चाहिँ you can take है, you can take a risk. ठिक छ, हामीले क्यान्डल हेरेर अहिले फलो गर्छौँ, क्यान्डल हेरेर इन्ट्री ट्रिगर हेरौँला। जहाँसम्म लाग्छ मलाई 5 योभन्दा माथि रह्यो, सो योभन्दा माथि रहेको खण्डमा we can take a entry. So माथि अहिले भन्दा नि योभन्दा माथि रहेको खण्डमा अथवा क्लोजिङ लिने बेलामा यो माथिको जुन 20 छ, 20भन्दा माथि क्लोजिङ लियो भने we can enter again एचडिएलमा। फेरि एकचोटि बुलिस, किनभने बुलिस छ, बुलिस फेरि आउन सक्छ, फेरि अप जान सक्छ। बुलिसको नेचरै के हुन्छ भन्दाखेरि माथि। सो करेक्सन, लामो करेक्सन हो, लामो करेक्सन किनभने यहाँदेखि यहाँसम्म आएकै थिएन, करेक्सनै आएको थिएन, राम्रै करेक्सन आइसक्यो, करेक्सन सकेपछि फेरि माथि नै जाने हो नि त, त्यो हिसाबले। So we have to take calculated risk, ठिक छ। HDL I think if it remains above यो 4200देखि माथि रह्यो भने you can take a risk. अर्को सानिमा के भन्नुभएको थियो?
हुन्छ।
हजुर सर, सानिमा।
सानिमा होइन?
हजुर, सानिमा।
सानिमा, ओके, सानिमा, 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 सानिमा। अब ब्याङ्कहरूको त एकदमै स्टिल ब्याङ्कले कन्फर्मेसनै अब इन्ट्री गर्नको लागि चाहिँ मार्केट स्ट्रक्चर हेरौँ है पहिला। So market structure still bullish है, सो तर सर्ट टर्मको लागि चाहिँ बेरिस भइसकेको छ है। सो सर्ट टर्ममा बेरिस छ, मिडियम टर्ममा पनि बेरिस जस्तै देखियो है। सो लङ टर्ममा मात्रै के हो त यो बुलिस हो। सो यसले चाहिँ 200तिर पनि आउन सक्ने प्रोबाबिलिटी छ यसको। सबै इन्डिकेटरहरू के छ त नेगेटिभ नै छ। एरिया अफ सपोर्ट यस आरएसआईले लिइसकेको छ, आरएसआईले लिइसक्यो। यसमा पनि डबल बटम लगाएर माथि जानको लागि तपाईँले त्यही हेर्नुहोस्। अब यसमा मुभिङ एभरेजहरू नै हेर्नुहोस्। मुभिङ एभरेजले पोजिटिभ क्रसओभर लियो भने यसरी यहाँ हेर्नु भने पोजिटिभ क्रसओभर लिएको छ नि त।
हजुर
त्यो पोजिटिभ क्रसओभर लियो भने तपाईँले बाई गर्नुहोस् है।
हजुर।
अहिले चाहिँ
होइन सर, मेरो स्टप लस हिट गरिसकेको थियो, अनि राखौँ कि के गरौँ भयो।
होइन, अहिले इन्ट्रीको लागि चाहिँ तपाईँले यहाँ पोजिटिभ क्रसओभरहरू हेर्ने होला है। पोजिटिभ क्रसओभर हेर्नुहोस्।
ए ए
आरएसआईमा चाहिँ अहिले तल घट्दैन भनेर अहिले जानकारी दियो। सो तल घट्यो भने पनि के भने यो 200 लेभलमा यसले चाहिँ सपोर्ट लिन सक्छ है।
ओके।
सो जेनरली ट्रेडिङको लागि चाहिँ हामीले हेऱ्यो भने यसो पहिलाको रेसिस्टेन्स सपोर्ट भनेपछि यहीँबाट माथि जानु पर्यो। अब यहाँ सपोर्ट लेभल छ, योभन्दा डबल डबल बटमै लाग्छ है। सो अहिलेको लेभल कलेक्सनमा पनि डबल बटम छ, माथि आयो भने यहाँ 200सम्म त पक्कै आउँछ जस्तो छ। भोल्युम पनि एकदमै ड्राई हुँदै गइरहेछ। अब हेर्नु होला क्यान्डल स्टिक, हामीले इन्ट्री ट्रिगर हेर्नु होला है। सो इन्ट्री ट्रिगरमा चाहिँ सानिमामा चाहिँ के हुनसक्छ त, अहिले एकदम ब्यालेन्स छ।
हजुर।
2 दिन 3 दिनको क्यान्डल हेर्ने भने एकदम ब्यालेन्स छ है। 3 दिनको क्यान्डल चाहिँ एकदमै ब्यालेन्स छ।
ओके।
यो 1 2 3, 3 दिनको क्यान्डल पछि स्पिनिङ टप टाइप्सको क्यान्डलहरू बनिरहेको छ।
हजुर
प्राइस रिजेक्सन यहीँदेखि स्टार्ट भइसकेको छ। सो मेबी अब यतातिर माथि गएर माथि जान थाल्यो भने, पोजिटिभ क्रसओभर लिन थाल्यो भने तपाईँले बाई गर्दा हुने भयो। तपाईँसँग।